चाहिँ नवदुर्गा जात्रा, नवदुर्गा भवानीहरू चाहिँ उमा पार्वती मन्दिर नजिकै रहेको खड्की टोलमा आइसक्नु भइसकेको छ है। यहाँबाट गेटबाट प्रवेश गर्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ महालक्ष्मीको यो जुन नवदुर्गाको मेन छ नि त, त्यो यहाँ राखिएको छ हैन। र यहाँ चाहिँ विधिपूर्वक पूजाआजा गरिसकेपछि सुँगुर भोग दिने चलन छ। अनि यसपछि बिस्तारै नवदुर्गा भवानीहरू चाहिँ देवगणहरू धुलिखेल भगवती स्थानमा जानुहुन्छ है। अब यहाँ चाहिँ पूजाआजा हुँदैछ विधिपूर्वक। सकिसकेको छ। काल भैरव देवले चाहिँ दही चिउरा धौ बोझी चाहिँ प्रसाद स्वरूप भक्तजनहरूलाई बाँड्दै हुनुहुन्छ यहाँ। यता चाहिँ हाम्रो बालकुमारी देवसँग धुलिखेलका बालबालिकाहरू चाहिँ रमाइलो गर्दै है। चोचे टोलमा धुलिखेल मेरो परिवारबाट यो माथिको पोस्टर है। अब चोचे टोलमा देवगणहरू आइसक्नु भएको छ यहाँ। यहाँ चाहिँ नवदुर्गा देवगणहरू धुलिखेल भगवती मन्दिर परिसरमा आउनुहुन्छ। यहाँ चाहिँ म केबिएस 15 र सचित भाइ धौखे पेज एडमिन र उता रिजेश द इन्सर्टका पेजको एडमिन है त। ओके। यहाँ सम्पूर्ण नवदुर्गा देवगणहरू धुलिखेल भगवती परिसरमा आइसक्नु भएको छ र यहाँ चाहिँ विधिपूर्वक पूजाआजा गर्ने चलन छ। त्यसपछि घुमेर यहाँ हल्का नाचिसकेपछि नवदुर्गा देवताहरू ओर्लिँदै हुनुहुन्छ। नवदुर्गा देवगणहरू चाहिँ अहिले दुधटोल स्थित टोलमा आइसक्नु भएको छ। अब यहाँबाट चाहिँ बिस्तारै यहाँ एकछिन आराम गरिसकेपछि देवगणहरू लगन डबलीमा पुग्नुहुन्छ र बेलुकाको नाच चाहिँ त्यहाँ सुरु हुन्छ है। अब बेलुका बेलुका भइसकेको छ, सबै देवगणहरू लगन डबलीमा जानुहुन्छ। यहाँहरू सम्पूर्णलाई लगन डबलीमा स्वागत छ है त। नवदुर्गा देवगणहरू चाहिँ लगन डबलीमा गएपछि रात्रिकालीन नृत्य नाच सुरु हुन्छ त्यहाँ।